सही हो। लगडा बाइक चाहिँ यहीँनिर राख्यो, किनकि बाटो उता हेरेको थियो, जानै नसक्ने थियो। यो माथिबाट पनि मिल्थ्यो होला, तर एकदम हाई रिस्क छ यो बाटो चाहिँ होइन, किनकि यहाँ लुडो जस्तो बाटो छ क्या। हेर्दा तिमीहरूलाई कस्तो लाग्यो थाहा भएन, तर लास्टै टफ छ यो बाटो चाहिँ होइन। तलबाट ल्याउन खोजेँ त हाम्रो बाइकले पावरै दिएन, त्यो भएर गएन होइन। त्यता चाहिँ यहाँ चाहिँ हाम्रो एउटा दाइ हुनुहुँदो रहेछ, दाइलाई अब यताउता सोध्नु पऱ्यो कहाँ के सम्भव कस्तो भनेर चाहिँ हो। आया। शान्ता गाउँ है। बाजे, यो ठाउँको नाम के हो? टसे। शान्ता गाउँ कता हो? ए, यही हो। तर यहाँ चाहिँ टसे भन्छ यो ठाउँलाई। शान्ता गाउँ चाहिँ ए शान्ता भने नि टसे नि एउटै हो। अझै हामी यतै सिधै गयो भने कता पुग्छ? कता पुग्छ?
अब त्यहाँ खोलासम्म पुग्छ नि।
खोलासम्म?
त्यहाँ अब बाटो छैन।
ए, खोलाको पुल थियो अरे त?
पुल
पुल छ। डोल्पा जाने चाहिँ यतैबाट खास चाहिँ। ए, भनेपछि उतै जानु पऱ्यो अझै।
उतै जानु।
ए, यो गाउँमा त मान्छे छैन क्या दाइ?
ए।
हँ? हो?
अब केटाहरू अब त्यो चिरा चुम्न गयो। अब त्यो आमाहरू झार कुट्न गयो।
ए, अन्तिम गाउँ हो यो चाहिँ मुस्ताङको?
हो, अन्तिम गाउँ। त्यहाँबाट अब डोल्पा हो। त्यहाँसम्म अब मुस्ताङ हो।
अब चाहिँ डोल्पा सुरु भयो यताबाट चाहिँ। ठिक छ, दामी रहेछ। यता चाहिँ अनि स्पेसल के छ नि यहाँ यताको खासियत? के भेट्छ यता चाहिँ राम्रो हेर्ने ठाउँ यताउता?
त्यो पनि अब च्याङ्राहरू, चौराहरू अलिअलि भेट्छ।
त्यही हुन्छ, हुन्छ बाजे, धन्यवाद। आमामामा। यता होटल सोटल त छैन है?
छ।
ए, छ होटल पनि?
मान्छे छैन, अब मेरो घरमा पनि होटल हो।
मान्छे छैन?
त्यो झार कुट्ने
ए।
छ नि?
रक्सी? हो।
बाटा आथु।
बाइक चलाउनु पर्छ, त्यो माथि खान्न। यहाँ सानो बाख्रा रहेछ यार। बाख्रा हो कि च्याङ्रा हो यो? कति सानो हो बा। उ त्यहाँ हेर्न।
च्याङ्रा हो।
ए, च्याङ्रा हो। ए, म त थाहा हुन्न क्या, म त कसम ढाँटे होइन। हत्तेरी, कस्तो क्युट हो यार। पाल्ने जस्तो के है, कुकुरहरू जस्तो के। त्यो अलि राम्रो कुकुर के, त्यो फ्लफी यताउता हुन्छ नि त्यस्तो। आमा, मिठो रहेछ लु। हाम्रो पोखरा।
हो र?
हजुर, घुम्न आएको है। खासै आउँदैन है मान्छेहरू यता। मान्छे, हजुर। ल ठिक छ केटा।
खाजा बन्छ?
खाजा?
चिया स्या।
अब चाहिँ म बोलाउने?
अँ।
त्यहाँ छ अब।
ए, कता हो तपाईँको चाहिँ? कहाँनिर हो ट्याक्क?
यहीँ छेउमा छ कि।
हो। उताबाट नै भ्यू त देख्छ है? देख्छ? ल, उतै जाऊँ न त, चिया स्या के के। यताबाट जाने। ल, ठिक छ केटा। यो चाहिँ हाम्रो शान्त गाउँ होइन, यो चाहिँ मुस्ताङकै अन्तिम गाउँ। यताबाट चाहिँ कटेपछि चाहिँ हाम्रो के भन्छ अरे, डोल्पा जिल्ला, डोल्पा सुरु हुन्छ। तर अलि डोल्पासम्म चाहिँ बाइक पुग्दैन, बिच बाटोमा यताको मौसम यताउताले गर्दा खराब भइरहेको हुनाले चाहिँ के भन्छ अरे, बाइक चाहिँ बिच बाटोसम्म मात्र पुग्छ। त्यही नै हामी जाने ट्राई गर्छौँ। डोल्पा त त्यस्तै हो केटा हो होइन, त्यस कहाँसम्म पुग्छ देखाइदिन्छ सक्नेसम्म। त्यही हो, अरू त के भन्दैन केटा। तेरिका। हाम्रो बाजेको नाम चाहिँ टसी रहेछ है, टसी बाजे। चिन टसी। सही हो। ओइ, यताबाट त के हो? आमा, डिल डिल छ त। बा, के हो यस्तो हरिप देखेको यार? है? ए, माछा होल। ओए, डिल डिल हिँड्नु पर्दो रहेछ। बाजे त डिल डिल हिँडेछ त यार। ए बा। बाजे, धेरै डिल डिल नहिँड्नु। हत्तेरी। हत, बाजे त बानी परिसक्यो होला, यहीँ जन्मिया, यहीँ हुर्किया होला। हत्तेरिका, हामी त घर पुग्नुपर्छ। हत्तेरिका। बाजेसँग त हाम्रो लेभलै मिल्दैन यार। बाजे त म्यान भर्सेस वाइल्डको मेन क्यारेक्टर हो। हो, हो, हेर त बाजे त ढुकचुक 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 गर्दै हिँडेछ। हो, थाक्यो। के हो यहाँ अन्तिममा त?
ओ, यस्तो कुनामा नि गेट रहेछ। ओहो, कहाँ पुग्यो बाजे हामी त? ओ खेत बाजेको हो तपाईँको यो?
सबै।
ए सबैजनाको?
सबै।
ए के को खेतपाती गर्छ नि बाजे यहाँ? के को खेतीपाती गर्छ नि?
खेतपाती?
के को के रोप्छ?
ए फापर।
ए फापर?
फापर आलु।
ए फापर आलुहरू रोप्दो रहेछ यहाँ चाहिँ। ल्यान्डस्केपहरू त केटा ए बा। हामी अब जाने चाहिँ होइन, यो बाटो देखेको छ नि, यताबाट माथि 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 हुँदै उता कता कता जाने हो। बुझ्यो? बुझेन नि अहिले एकछिनमा बुझाउँछु चलाउँदाखेरि, बाइक चलाउँदा। अनि यो गाउँको नाम चाहिँ शान्ता किन राखेको त बाजे?
पहिला आमा राखेको छ। पहिला उता बस्छ।
ए पहिला पारी बस्थ्यो पहिला?
पहिलो पहिलो।
त्यस्तो डाँडाको उसमा?
मैले अब थाहा छैन, पहिलो पहिलो उता बस्छ।
बस्थ्यो अरे? भिरमै बस्थ्यो अरे?
अहिले चाहिँ अब उता गयो।
ए
तल गयो।
अरू चाहिँ यहीँ बाँकी भयो।
यहाँ आयो।
त्यो त धेरै पहिला होला उता बस्ने त है? भिरमा। ए बा ल केटा, पहिला पहिला चाहिँ भिरमा बस्थ्यो अरे यार, धेरै अगाडि होला यार। आमामामा, त्यो भिरमा त हल्का यार ढल्किने ठाउँ पनि छैन यार। तर बस्थ्यो यार पहिला त कसम यार। यो कागबेनीको जस्तो तिमीहरू प्वालहरू देख्छ नि, त्यो पनि बनाएको त हो मान्छेले, त्यो क्या के के गरेर। त्यही भएर चाहिँ नथिङ is impossible के, बुझेनौ? बस्थ्यो त बस्थ्यो। अब हामी फेरि माथि जाऊँ, बाजेकोमा चिया स्या खाने हो होइन बाजे? बाजेले दामी चिया बनाउँछ। हजुर ल केटा, बाजे गायब भयो यार। हामी एकछिन त्यहाँ फोटो खिच्नु बसेको थियो दुईजना, बाजे टुई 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 लाएर गएको। हामी अब बाजे हन्टिङ हो कि क्या हो? होइन, यो त नयाँ बाजे हो मुला। होइन, यो बाजे होइन, अर्कै बाजे हो। ओ सिट, यो बाजे होइन। यता त बाटो छैन मलाई, माथि नै बाजे भएको त। राइट, ल केटा बाजे भेट्टायो। राइट, भर्खरै बनाएको क्या बाजे घर त। राइट, बाजे घर। बाजे एक्लै बस्नुहुन्छ? ओ आमा बवाल रहेछ। यो त फापर होइन बाजे। हामी चाहिँ बाजेको घरमाथि हो। अनि यहाँ चाहिँ बाजेको यो होटल चाहिँ को चाहिँ नाम नरहेछ, तर यहाँ मान्छे आयो भने चाहिँ राख्दो रहेछ। अलिकति खोज्दै आउनुपर्छ होला। तिमीहरू आइहाल्यो भने कुनै दिन आएछ भने चाहिँ, राति आइपुग्यो भने चाहिँ बाजेको के नाम के अरे, टसी होइन दाइ बाजेको नाम? टसी बाजेको घर कहाँ हो भन्दै खोज्दै आएर यहाँ बस्न मिल्छ। टसी बाजेको घर चाहिँ कहाँनिर हो भने चाहिँ कसरी सम्झाउँ केटाहरूलाई। यो अरू घरहरू चाहिँ यस्तो उसको छ नि त, ढुङ्गाको छ नि त अलिकति। टसी बाजेको चाहिँ यस्तो गरेछ है। तिमीहरू आउनेसम्म त कलर सलर पनि हान्छ होला, मेबी मेबी not, त्यो चाहिँ थाहा भएन। अनि यी यसको छेउको घर हो है। अब कसरी त्यहाँ नामै छैन बाजेको, यहाँ हो घरको नामै छैन। रुमहरू चाहिँ कुन हो नि बाजे? यो हो मान्छे आयो भने चाहिँ राख्ने रुम कता कुन हो नि? हेर्छु है बाजे। हो ल केटा, बाजेको यहाँ आइहाल्यो भने चाहिँ बस्ने रुम चाहिँ यिनीहरू हो भन्छ है। यो त बाजे पूजा कोठा जस्तो छ त। यो त पूजा कोठा होला केटा हो।
के के पाउँछ नि दिदी खाजा? यस्तै हो केटा है रुम चाहिँ। हजुर हजुर, के पाउँछ? ए रारा च्याउच्याउ हुन्छ हुन्छ। अन्डा नि छ? अन्डा र च्याउच्याउ गरिदिनु दुईवटा है। जुस छ? जुस?
त्यो कोहरू छ अनि त्यो फुटीहरू।
अँ त्यस्तै खान्छ। हुन्छ हुन्छ, फ्रुटी खान्छ, फ्रुटी।
हुन्छ कि चिया खानुहुन्छ?
अँ चिया होइन, जुसै खाऊँ है। अँ एउटा जुस गरिदिनु, एउटा चाहिँ रारा च्याउच्याउ उस गरिदिनु। ए दुईवटा दुईवटा रारा च्याउच्याउ।
पकाउँछु।
हुन्छ हुन्छ।
अनि त्यो जुस खायो नि, कोक खायो नि छ त्यहाँतिर।
ए हुन्छ हुन्छ, ल ठिक छ केटा। यहाँ चाहिँ यस्तो मिठो रहेछ। आमा सही हो। यहाँ त बवाल रहेछ चार्ज गर्ने ठाउँ पनि है। ओए सही हो केटा। यहाँ चाहिँ हाम्रा दिदीले लिएर खाजा बनाउँदै गर्छ। हामीले चाहिँ रारा च्याउच्याउ र अन्डा भनेका छौँ। अब म चाहिँ सुरुमा एग दिएर आउँछु फ्रेस भएर। ए होटल चाहिँ कहाँनिर छ भने चाहिँ होटल भन्दा नि होटल देख्यो भने चाहिँ अब खोज्दै नि आउन सक्छ त तिमीहरूले केटा हो। यही हो होटलको नाम चाहिँ नरहेछ, तिमीहरू आउँदाखेरि नामसाम पनि हुनसक्छ मेबी होइन। यही नै हो है। हाम्रो बाइक चाहिँ ऊ त्यहाँ छ यार, कहाँ छ? ए ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ। ए बाइक राखेकोबाट एकदम नजिक छ, तर यता माथिबाट आयो भने चाहिँ बाइक यहीँसम्म ल्याउन मिल्दो रहेछ। हामी तर चुतिया यताबाट आइयो, ठिकै छ, केही छैन। टोइलेट कहाँ छ यार? ओ यो हो कि त्यो हो टोइलेट? यो होला, यो होला। ल केटा हल्का फ्रेस भएर यहाँ हाम्रो मिठो खानेकुरा रेडी भइसकेको छ। अनि दिदीले हामीलाई यार्सा गुम्बा देखाउँछ अब, लोकल रियल यार्सा गुम्बा। ए अहिले सिजन हो, माथि लेक जानुपर्छ होला है दिदी? हो उतै बस्छ होला एक दुई दिन त, उतै बस्छ होला टेन्ट चाहिँ। ए
यो चाहिँ यो सालको, यो सालमा।
ए यो वर्षको यार्सा गुम्बा हो। ए
यो सालमा त धेरै पाएको छैन, दुई दिनमा।
यो चाहिँ कति उस अगाडिको?
यो?
हजुर।
यो त अब 15-10 दिन जति भयो।
ए 10 दिन अगाडिको यार्सा गुम्बा अरे। सुकाउनु पर्छ कि यत्तिकै राख्यो भने हो?
सुकाउँछ, आफै सुकाउँछ।
ए ए आफै सुक्छ।
आफै सुकेर जान्छ। यो सालमा टिकेको हो यो।
बेसरी महँगो पर्छ नि यो त है।
महँगो पर्छ।
आमामा।
एउटाको 1500, कोही 2000।
है?
सस्तो थोत्रोहरू अनि।
ए अलिकति हेरेर थाहा हुन्छ। उस त नआउँदो रहेछ है त्यो अँ।
गन्ध? सुकेर हो कि।
ए।
सुकेपछि त आउँछ नि।
ए नसुक्दाखेरि चाहिँ आउँछ।
अहिले त सुकेर हो।
ल ठिक छ दिदीको यो चाहिँ एकदम सुनभन्दा महँगो है केटा हो। होइन दिदी?
यो खायो भने दबाई हुन्छ भन्छ, एउटा दुइटा खायो भने।
है ल ठिक छ, हुन्छ हुन्छ दिदी, धन्यवाद। आमामामा। ल जाऊँ भाइ, अब हामी चाहिँ यार्सा गुम्बा होइन।
100, 150, 200।
त्यस्तो त्यतिवटा हुन्छ।
यतिको आउँछ। यो सालको त्यो हो कि यो हाम्रो पहिला हाम्रो यो मान्छेबाट किनेको परालको।
अँ।
हामीले अस्ति ल्याएको बिग्रेछ, यहाँ राखेको। यो पहिला सालको हो।
ए यो त अनि उस हुन्न र?
कुहिन्न।
कुहिन्न, यस्ता यस्ता पोल राख्नुपर्छ।
ए।
पोल राख्यो भने कुहिन्न। यो पहिला सालको हामीले मान्छेबाट किनेको।
ए माथि बाहिर किनेको?
मान्छेबाट किनेको अनि बेच्नै बेच्ने भनेर उता उता गयो कि बेच्नै पाएको छैन।
अनि एक वर्षै बढी भयो।
यो त अनि यस्तो पोल गरेर सुक्यो भने, यस्तो पोल राख्यो भने अनि के हुँदैन। यो सालमा त यति मात्रै हो।
अब आउँछ होला नि त माथिबाट आएपछि।
यो सालमा, पहिला सालमा त यतिखेर त एकदम बिक्थ्यो कि यो सालमा अलिक खै के भयो भने।
कहिले काहीँ हुन्छ होइन, सधैँ एकनासी हुँदैन नि। ल ठिक छ केटा, अब खाइदियोस् है। हो त अब जे पाउँछ त्यही खानु पऱ्यो नि होइन, यहाँ आएर मलाई यो ले त्यो ले भन्न पाउँदैन नि होइन त दिदी?
जे पाउँछ त्यही खाने हो नि।
नत्र भोकै जा घरतिर। हुन्छ नि, जान्छु, धन्यवाद। हुन्छ हुन्छ। हत्तेरिका। ल ठिक छ केटा, अब हामी यहाँबाट चल्दिस। ल बाई बाई बाजे, thank you.
Bye bye.
ल केटा हामी चल्दैछ। हजुर ए हुन्छ हुन्छ, कुनै दिन आउँला नि फेरि है, टाढा सधैँ आउन सकिन्न होइन त बाजे। ल ल केटा अब हामी चाहिँ चल्दैछ। हाम्रो चाहिँ यहाँ बिल आएको थियो मात्र 350 रुपियाँ मात्र। भाइले अलिअलि टिप्स पनि दियो, कति दियो थाहा भएन है।
जस 350 एकदम सस्तो हो। यसो ठाउँमा आएर कम्प्लेन गर्नु हुँदैन। त्यही पनि हामीले दुईवटा च्याउच्याउ र एउटा उस खाएको थियो, जुस खाएको थियो। त्यो केटाहरूलाई उस गर्नुको लागि मात्र भने है, यो पैसा चाहिँ क्यालकुलेट कति के छ भनेर चाहिँ। रुमहरूको चाहिँ हामीले सोधेनौँ कति के लाग्छ भनेर, किनकि हामी बस्दै बसेन, त्यही भएर। पनित भाइ, ओ पनित भाइ, पनित भाइ, सोध्छु, रोक। पनित भाइ, यहाँ के रुमको कति लिन्छ भनेर सोध त एक दाल। हजुर।
रुमको त धेरै लिन्छ, टुरिस्टले मात्रै लिन्छ, नेपालीले त खाना खायो भने लिँदैन।
ए, खानाको चाहिँ कति पर्छ दिदी?
खानाको त त्यो दाल भात तरकारीमा म त 350मा दिन्छ, अनि सुत्ने चाहिँ अनि रुमको लिँदैन।
ए, ल केटा, यहाँ चाहिँ रुमको चाहिँ, खानाको चाहिँ लिन्छ, रुमको चाहिँ लिन्न। फेरि तिमीहरूले एकदम नराम्रो व्यवहार देखायो रुमको नि लिन्छ नि फेरि, होइन? कोही त सताउनेहरू हुन्छ नि त। दिदीले भनेको है, 350 जति लिन्छ अरे खानाको यताउता, होइन? रुमको चाहिँ पर्दैन अरे। ल, त्यही हो केटा कुरा, बुझ्यो नि है। ल केटा, बिदाई प्रोग्राम शान्ता भिलेजलाई। दामी रहेछ, बबाल रहेछ एकदम, के भन्छ अरे, दुर्लभ पनि रहेछ है। अन्तिम गाउँ, यो पछि गाउँ साउँ केही पनि छैन अरे। हैत्तेरिका। ल केटा, अब चल्दिस्। ए माछाला। ल ठिक छ। तानेन क्या?
दुईमा हाने रहेछ कि?
माछा एकमा हाने, एकमा। ए बा। ओए, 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 ओए।
धकाउनै पर्छ।
तान्यो। जान्छु दिदी। पावर देखिहाल्यो नि त केटा हो बाइकको। कि के हो? सक्दैन नि फेरि। हामी चाहिँ अब सिधै यतातिर जान्छौँ क्यारे, होइन? अघि त माथिबाट आएको नि त, अब चाहिँ हामी तलतिर जान्छौँ। डोल्पा। आमामामामा। यहाँ मुनि पुल पनि रहेछ यार। पुलमा लानुपर्छ क्या हो? नलैजाम यार। अझै उता कता हो कता पुग्न छ, त्यही भएर पुलमा चाहिँ नजाम। जान मन त थियो, भरे फर्किँदाखेरि चाँडै भएछ भने सोचौँ लगाएर, होइन? अहिले चाहिँ पुलतिर चाहिँ नजाम। पुलभन्दा पनि यहाँ अगाडि यस्तो रहेछ। जान त जान्छ भाइ ढुक्क। हँ? हँ? गइहाल्छ नि। म छिराउँछु कुनाबाट, पहिला हेर्छु, त्यता त्यताबाट हाल है। यो लोडु ललित होलास्। बिचमा नजा, त्यो यता यता कुना कुना हिँड्को त। पहिला हेर्छु है म है। यहाँनिर चाहिँ लोडु जस्तो रहेछ हल्का बाटो। यहाँ अब कट्छ कि कट्दैन हेर्नु पऱ्यो नि त। फेरि जोसमा होस छिराएर फेरि लोडु ललित भयो भने अर्को तनाव। जान्छ, जान्छ होला। कुनाबाट हाल्नुपर्छ यार भाइ यार। गाह्रो पर्छ यार जान्न। जान्न, जान्न। उ त्यो पुलबाट जानु पर्ला जस्तो छ।
नढालिकन भन्नुपर्दाखेरि चाहिँ यो जुत्ता छ नि त मेरो, यो फेरि मलाई अलिकति अहिले माथिको लोडो हुन्छ क्या। जुत्ता त फक हुन्छ भाइ, जुत्ता त फक हुन्छ भाइ। गयो भने हामी यतैबाट आउनुपर्छ, यहाँनिर सत्र छ भनिन्छ। नभएको ठिक हो यार, कसम भाइ नभएको ठिक हो क्या। अर्को डर बाइक हुनु गए चाहिँ सोच्न मिल्थ्यो। त्यो त्यसको मुला उस पनि छ नि त। के अरे साइलेन्सर पाइप पनि। भोलि यो पुलबाट हेरौँ, पुलबाट हेरौँ है। ल केटा, हामी चाहिँ यता यो बाटो चाहिँ नलाने निर्णय गऱ्यौँ, किनकि यहाँ लग्यो भने अहिले गाँड गुलोट हुनसक्छ। हुरियानिर चाहिँ एकदम गहिरो छ जस्तो लाग्यो होइन। त्यो माथि जुत्ता पनि देखिरहेको छ केटाहरूले फेरि, ओ my God जस्तो छ, मादर कुल्ली हुन्छ। बाइकको अनि साइलेन्सर पाइप पनि मुनतिर छ फेरि। लोडु जस्तो भाइ यार, मुजी बाइक पनि लानै मिल्दैन तल, झुक्केर नि लड्छ भने नि ल्याउनै मिल्दैन। हेर्न माछको खोल बाटै लुडु ललित जस्तो रहेछ केटा हो, नत्र यताबाट उता लर उताबाट उता नि झुर त झुरै छ फेरि यार। बाङ्गो टुङ्गो यहाँबाट हेर्दा पो बाटो जस्तो देख्छ, त्यहाँ गएपछि त गाँठ गुलट छ मान्छे। के गर्ने हो, फर्किने? हत मान्छे यहीँसम्म रहेछ यार, यहीँसम्म हो यार है, यहीँसम्म रहेछ केटा हो, सक्दैन यहाँबाट उता। यहाँनिर मुजी एउटा माछिन त्यो बाटै भत्काइदिएछ के भन्नाले यो बाढी पहिरो आएर त्यसले गर्दा गाँठ गुलट भयो। ल केटा हो, मुटुमाथि ढुङ्गा राखेर फर्किनु परेको छ। रिक्स रिक्स रिक्स, बाइक पनि रिक्स टेकर जस्तै छ। जाम फर्क्यौँ भयो। बेकार अहिले भरे अहिलेसम्म केही पनि भएन, दुईजना सेफले आएछ। यति उचालो बाटोले गर्दा अहिले फेरि तनाव नहोस् भनेर हामी चाहिँ फर्किने फैसला गरे केटा हो। जान त जान्थ्यो के उस अलिकति अप्ठ्यारो भए पनि मलाई चाहिँ के कुरामा डर भयो भने चाहिँ यो सिजीको चाहिँ साइलेन्सर पाइपभित्र पानी छिर्यो भने लोडा ललित होइन। अनि अर्को कुरा चाहिँ नढालिकन भन्नुपर्दाखेरि चाहिँ हन्डा पनि मैले नै छिराउनु पर्छ, त्यो पानीमा छिराइहाल्यो भने त्यही भएर चाहिँ फर्किनु भयो। ल ठिक छ केटा, हाम्रो यात्रा चाहिँ यहीँसम्म मात्र भयो। यताबाट हुँदै डोल्पा सोल्पा पनि पुग्छ अरे होइन। पनित भाइले चाहिँ भेप यहीँ छोडेर रहेछ क्या, फेरि भेप लिन आएको केटा हो। त्यो चाहिँ अघिकै बाटोबाट गयो भोसडी के, यताबाट पनि बाटो छ के, अघि मैले यताबाट हेर्दाखेरि देखेको थिएँ। त्यही भएर अलवेज है ठाउँमा जाँदाखेरि चाहिँ बाटो कता कताबाट छ के के छ भनेर सधैँ चेक गर्नुपर्छ, सजिलो हुन्छ होइन। म चाहिँ अब डाइरेक्ट त्यो होटल अगाडि पुग्छ, भोसडीको चाहिँ उताबाट हिँड्दैछ के, यस्तो हो नि त कुरा। त्यही भएर चाहिँ अलवेज के ओपन your आइज होइन। ऊ होटल त यहीँ त हो त, त्यो मुला उताबाट हिँड्दै आउँदैछ। होटल यहीँ छ, पनित भाइहरू लखर लखर कहाँबाट हिँड्दै आउँदैछ। ए आमाले त पस त यहीँ पो छोडेर रहेछ त। ए कहाँ गयो त्यो? के हो त्यसले पनि बाइक ल्याउनु लाख, बाइक ल्याउनु लाख क्या त्यो मुलाले त फेरि फर्काछ बाइक त यार। यो त्यहाँ कुरेर ऊ त्यहाँ बसेको थियो, हेर त पफ त यहीँ पो रहेछ। आइच। ए ज्यादा त्यहाँ त कोही छैन मुला, करा करा अँ, कहाँ राखेको थिइस्?
टेबलमा।
हँ?
टेबलमा।
टेबलमै थियो?
गरम।
ढोका त खुल्ला थियो तर।
गरम।
हँ? बाघ मुजी टेबलमा रे माचिसको खोल, त्यो धाराको माथि थियो भोसडी के।
ए अँ।
माचिसको खोल।
पाउँछ है।
माथि गएको त मुजी धारामा पो छ त साला। रेस्क्यु भइसकेको छ। अनि यताबाट अघि बाटो याद गर्नुपर्छ त, यहाँबाट नि थियो त। मङ्की क्लेभर गेडा ब्लास्ट। 360 क्यामेरा 360 छ नि यार, त्यसलाई बिचरा किन हेप्या। एकछिन 360को चुतियापा पनि गरियो, तर झ्याउ चाहिँ के भयो भने चाहिँ राम्रोसँग होल्डै भएन क्या कहीँ पनि। त्यो र हल्लेको हल्ले भयो, जुरायो होला त। बाटो देख्न सक्छ यस्तो छ लोडु ललित जस्तो, पछाडि पनि त्यस्तै अगाडि पनि त्यस्तै, केही देख्दैन त। यस्तै छ केटा बाटो, केही देख्दैन। अब हामी डाइरेक्ट तेरी तालतिर जान्छौँ। सानो ताल, तेरी भनेको चाहिँ यताको भाषामा सानो अरे के, त्यही भएर तेरी राखेको अरे है। ए बाजे रहेछ, एउटा बाजे यहाँ पुरा बसिरहेको रहेछ। माछालाई यार अहिले त नजिक पनि देख्न छोड्यो त यार भोसडी के। My God, कस्तो डेन्जर यता त 24 घन्टा हुस्सु लाग्छ क्या। ए गइरहेछौँ है केटा हो। क्यामेरामा चाहिँ भरे मोबाइलको क्यामेरामा चाहिँ अलिक गतिलो देख्दो रहेछ है। गोप्रोबाट त कस्तो देख्यो थाहा भएन, जस मोबाइलबाट चाहिँ सही देखिरहेको रहेछ। अनि ब्रेक लाग्दैन नि त राम्रोसँग केटा हो, त्यही भएर चाहिँ इन्जिन ब्रेक खेलाउँदै जाने हो सबभन्दा सेफ, बुझ्यो नि। यहाँ चाहिँ काम गरिरहेको रहेछ दाईहरू चाहिँ, पुरै बाटो साटो बनाउँदै होला मेबी, पक्कै पनि डह्रो हेरिरहेछ बे। धेरै सही हो। दादा फेरि कुदाउनु बेला ओके, गियर हान्नुपर्छ र। गयो गयो गयो, आगो बुढो हुन्छु म। पाइलट। अलि उतै गएर भेटौँला यार त। ओए सिनेरी। किन हो किन म चुतिया बाटो छिरे जस्तो लाग्यो यार। साला गडिँदो रहेछ यार यहाँ त यार। ओए बाटो, ओए बाटो छैन क्या हो। ओए लोडु, ओए ओ नो, कहाँ छिराएको मैले यार। बाटो नभएको ठाउँमा पो छिरा रहेछ। ओए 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 तेरिका। कहाँ पुग्यो यार प्रणित भाइ त यार। के त धार छ त्यो अगाडि भाइ त्यो गाउँ रहेछ यार त्यो यार। ल केटा, तेरी ताल चाहिँ यताबाट जाँदो रहेछ। यताबाट, यताबाट, यताबाट। ताल त त्यहाँ छ नि त। ताल त्यहाँ छ नि त, ताल जाने हो क्या? किनकि यता हेर्न, यता त बाटै छैन त अनि। जाऊँ। ल केटा, हामी चाहिँ अब अहिले फर्किँदा यो बाटो फर्किने, ताल जान चाहिँ यताबाट जानु पर्दो रहेछ। हामी तालमै जान्छौँ त है। राइट। के हो यो रुमाल? ल जाऊँ। तर फर्किँदाखेरि त एकदम फास्ट आयो यार हामी त यार।